हाम्रो बुर्तिबाङमा चाहिँ यति बेला Royal Enfield riders group, bullet bike riders group चाहिँ आइसक्नु भएको छ। यहाँनिर स्नेहा होटल एन्ड लजमा हामी देख्न सक्छौँ। सबै बुलेट बाइकहरू छ। यो रोयल इनफिल्ड राइडर्स ग्रुप चाहिँ बुटोलबाट धोरपाटन जानका लागि आउनुभएको हो। सर्वप्रथम त तपाईँलाई हाम्रो बुर्तिबाङमा स्वागत छ। खासमा यो राइडर्स ग्रुप चाहिँ कहाँबाट आउनुभएको?
हाम्रो यस्तो छ, अर्गनाइज गरेको हामी गैर प्रतिष्ठान प्राइभेट लिमिटेड बुटोलबाट, कालिका नगरबाट।
यो कालिका नगरमा छ जुन है? हजुर
हजुर, त्यसमा चाहिँ हाम्रो सेकेन्ड ब्रान्च काउसती पनि छ, उहाँबाट पनि राइडर्सहरू आउनुभएको छ र हाम्रो साथसाथै काठमाडौँबाट पनि राइडर्सहरू आएको भएर काठमाडौँ, काउसती, बुटोल चाहिँ मर्ज गरेर हामी आउँदैछौँ।
हजुर हजुर। यो राइडिङको मेन उद्देश्य चाहिँ?
राइडिङको मेन उद्देश्य चाहिँ हाम्रो मेन भनेको युनिटी, रोयल इनफिल्डर्सहरूको युनिटी। यस्तो चाहिँ हजुरले युनिटी अरू कुनै पनि ब्रान्डमा देख्नुहुन्न।
हजुर, जस्तो यो राइड चाहिँ कहाँदेखि कहाँसम्म हो?
यो
यो बुटोलदेखि धोरपाटनसम्म?
यस्तो छ, आज हामी फर्स्ट डे चाहिँ बुटोल टु बुर्तिबाङ आयौँ। आज बुर्तिबाङ ओभरनाइट स्टे हुन्छ।
हजुर
अर्को दिन भोलिको दिन हामी धोरपाटन जानेछौँ।
हजुर
धोरपाटनमा हामी चाहिँ भोलि त्यहीँ बस्नेछौँ र पर्सि चाहिँ धोरपाटनबाट back to Palpa Samriddhi resort.
हजुर।
अनि थर्ड डेमा चाहिँ हामी समृद्धि रिसोर्टमा राति स्टे गरेर अर्को दिन बुटोल प्रस्थान गर्छौँ।
कस्तो भयो आजको राइड चाहिँ?
आजको राइड हाम्रो एकदमै रमाइलो भयो। हाम्रो 9:30 बजे हामी फ्ल्याग अफ गरेर हिँडेको थियौँ।
हजुर
हामी पाल्पामा आएर लन्च गऱ्यौँ।
हजुर
बिचमा हामीले रोक्दै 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 खाजा खाँदै हाइटी गर्दै अनि बल्ल अहिले यति बेला ठ्याक्क 6 बज्न लाग्दाखेरि हामी बुर्तिबाङ आइपुगेको छौँ।
हजुर। जे होस्, तपाईँहरूको मेन उद्देश्य चाहिँ धोरपाटनसम्म जाने रहेछ।
हो,
जे होस्, खुसी लाग्यो हाम्रो धोरपाटनसम्म आइदिनु भयो है।
हजुर,
अब बुर्तिबाङ आइसक्नु भएको छ, अब धोरपाटन जाने बाँकी छ। तर पनि हाम्रो एउटा धोरपाटनको यसरी टोली आउँदै गर्दाखेरि हाम्रो धोरपाटन अझै पब्लिसाइज हुन्छ है।
हो, हाम्रो डोमेस्टिक टुरिज्म बढाउनु नै हाम्रो मेन उद्देश्य नै हो त्यो।
खुसी लाग्यो, एकदम खुसी लाग्यो, एकदम एकदम। यसको लागि तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो छोटो मिठो कुराकानी भयो, त्यसको लागि धन्यवाद। हजुर, हस् हस्।